नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। शेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट शेयर सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डको अध्यक्षको लागि हुने भनेको अन्तर्वार्ताको बारेमा जानकारी दिनेछु। नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष नियुक्ति प्रक्रिया अन्तर्गत आज गरिएको व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्तामा सहभागी नभएका 3 जना उम्मेद्वारलाई असार 5 गते डाकिएको छ। अर्थ मन्त्रालय अन्तर्गतको वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय शाखाले आज एक सूचना प्रकाशित गरी आज अनुपस्थित भएका 3 जना उम्मेद्वारहरूलाई असार 5 गते व्यावसायिक कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताको लागि डाकेको हो। उक्त दिन राष्ट्रिय योजना आयोगको सभा हलमा बिहान 9 बजेबाट ती उम्मेद्वारहरूको अन्तर्वार्ता हुने शाखाले जनाएको छ। सेवनको अध्यक्षको लागि सर्टलिस्टमा परेको 5 उम्मेद्वारहरूको कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि आज बिहान 9 बजेदेखि राष्ट्रिय योजना आयोगको सभा हलमा हुने भनिएको थियो। दिउँसो 1 बजेसम्म चल्ने भनिएको अन्तर्वार्तामा सर्टलिस्टमा परेको धितोपत्र बोर्डको कार्यकारी निर्देशक नवराज अधिकारी, नेपाल स्टक एक्सचेन्ज नेप्सेका सीईओ कृष्णबहादुर कार्की र तत्कालीन बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई उपस्थित हुनु भएन। स्रोतको अनुसार अध्यक्ष चयनमा राजनीतिक दबाव तथा आर्थिक चलखेल हुन सक्ने भन्दै बाँकी 3 जना जानी जानी अनुपस्थित भएको हुन सक्ने जनाएको छ। कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्तामा धितोपत्र बोर्डकै अर्का कार्यकारी निर्देशक डाक्टर मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठ सहभागी हुनुभएको थियो। उहाँहरूको अन्तर्वार्ता पनि भएको छ। अध्यक्ष छनौट कार्यविधिमा भएको व्यवस्था बमोजिम समितिले 3 जना उम्मेद्वार छनौट गरी सिफारिस गर्नुपर्ने हुन्छ। तर अन्तर्वार्तामा सहभागी हुन नआउनु भएकाहरूले धितोपत्र बोर्डको अध्यक्ष छनौट प्रक्रियालाई प्रभावित पार्ने उद्देश्य देखिएको छ। तर स्रोतले भन्छ, प्रक्रिया रोकिँदैन। अन्तर्वार्तामा सहभागी भएका 2 जनाको नाम समितिले सिफारिस गर्न सक्छ र तिनै 2 जनाबाट एकजनालाई अब मन्त्री परिषदले धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति गर्न सक्छ। अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्न गठित राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ नेतृत्वको समितिले आवेदन दिएका 19 जना मध्ये 5 जनाको नाम गत चैत 25 गते नै सर्टलिस्ट गरेको थियो। मुलुकको आर्थिक मेरुदण्डको मापन गर्ने मुख्य सूचक धितोपत्र बोर्ड अर्थात् देशको वित्तीय स्थितिको मापन गर्ने संवेदनशील संस्थाको प्रमुखमा नै राजनीतिक खिचतानी तथा आर्थिक चलखेलको भरमा नियुक्ति गर्न खोज्नु निकै लज्जास्पद तथा दुर्भाग्यपूर्ण र गैरकानूनी प्रक्रिया हो। यसले भविष्यमा मुलुकको अर्थतन्त्रमा नकारात्मक असर पार्न सक्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।